नेपाल नगरपालिका संघको 2054 सालदेखि हालसम्म अध्यक्ष रहेका डोरमणि पौडेल 2048 र 2054 सालमा तत्कालीन हेटौडा नगरपालिकाको प्रमुख निर्वाचित भएका थिए। राज्य पुनर्संरचना उच्च स्तरीय सुझाव आयोगमा सदस्य भएर समेत काम गरिसकेका पौडेल अन्तर्राष्ट्रिय संस्था युसीएलजीको उपाध्यक्ष पनि हुन्। स्थानीय स्वायत्त शासन विकेन्द्रीकरणका विज्ञ पौडेलको जन्म 2002 साल चैत 15 गते काठमाडौँको तत्कालीन फर्पिङ गाविसमा भएको हो। हेटौडा उपमहानगरपालिका 11 नवलपुरका स्थायी बासिन्दा पौडेल मकवानपुर 2 को ख प्रदेशसभामा निर्वाचित भएका हुन्। मायानाथ र कुलकुमारी दम्पतिका सुपुत्र पौडेलले मानविक संकायमा स्नातकसम्मको औपचारिक अध्ययन गरेका छन्। 2036 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय रहेका उनले 2032 सालदेखि 10 वर्ष शिक्षण गरेका थिए। पञ्चायती कालमा लामो समय अर्धभूमिगत जीवन बिताएका पौडेलले 2046 सालको जनआन्दोलन ताका तत्कालीन सरकारको टाउको मूल्य तोकेपछि 56 दिन भारतमा बिताएका थिए। पार्टीमा संस्थापन पक्ष निकट पौडेललाई अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्री बनाउने चाहना व्यक्त गरेपछि मात्रै उनी चुनावी प्रतिस्पर्धाका लागि तयार भएका थिए। प्रदेश नम्बर 3 को ज्येष्ठ सदस्यका रूपमा पौडेलले पहिलो बैठकको अध्यक्षता गरेका थिए। भोजपुरको थिदिङखा 5 मा जन्मिएका 46 वर्षीय शेरधन राई एमालेका पोलिट ब्युरो सदस्य हुन्। अध्यक्ष केपी शर्मा ओली निकट राईले सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारी पूरा गरिसकेका छन्। समाजशास्त्रमा स्नातकोत्तर गरेका अविवाहित राई 2044 सालदेखि राजनीतिमा सक्रिय छन्। पञ्चायतकालमा 3 वर्ष भूमिगत जीवन बिताएका राई विद्यार्थी संगठनबाट राजनीतिमा लागेका थिए। अनेरा सोबियु भोजपुरको अध्यक्ष, केन्द्रीय सदस्य हुँदै पूर्वाञ्चल प्रमुख समेत बनेका राईले 2054 सालदेखि 2070 सालसम्म एमाले भोजपुरको नेतृत्व गरेका थिए। भोजपुर 2बाट दुई पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका राई 2056 सालमा 25 वर्षको उमेरमा कान्छो सांसद बनेर संसद भवन छिरेका थिए। भोजपुरबाट प्रदेशसभा सदस्य निर्वाचित राई एमालेका 1 नम्बर प्रदेश सह संयोजक पनि हुन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।